नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल जेठ महिना 24 गते शनिबार, तदनुसार जुन महिनाको 7 तारिक सन् 2025, नेपाल सम्वत 1145 तथलाथवा सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ शुक्ल पक्षको आज एकादशी तिथि। आज निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिव्य दिन आज रहेको छ। र त्यस्तै आजको दिनलाई विशेष गरेर आज चित्रा नक्षत्र, भुरियान योग, बबकर्ण, आनन्दादि योगमा आज काँड योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त 6:56 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो रहनेछ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो, क्रिम, गुलाबी वस्त्र धारण गरेर गरिएका काम विशेष फलदायी हुनेछन्। आज शनिबारको दिन विशेष गरेर शनि देवतालाई स्मरण गर्ने दिव्य दिन। ओम सम शनैश्चराय नमः। आजको दिन विशेष भगवान नारायणको आराधना गर्ने दिन। ओम नमो भगवते वासुदेवाय। आज निर्जला एकादशी अर्थात् आजको दिनभरि जल पनि नपिकन व्रत रहने दिन हो। जसको स्वास्थ्य राम्रो छ भने जल नपिकन व्रतको ठुलो महत्त्व छ आजको दिन। र यसरी गरिएको व्रतको अनन्त फल प्राप्ति हुने यस्तो शास्त्रमा एकादशी महात्म्यमा वर्णन गरिएको छ। र यो एकादशी महात्म्यको ठुलो महत्त्व रहेको छ आजको दिनको। र विशेष गरेर यो एकादशीको दिनमा हामीहरू शुद्ध रहने, पवित्र रहने, प्रत्येक दिन गर्दै आएको भोजन नगर्ने, सकेदेखि फलाहार अथवा निर्जल जलै नपिकन व्रत बस्नुहोस्, नसके दुध लिनुहोस्, त्यो नसके फलफुल लिनुहोस्, त्यो पनि नसके फापरको रोटी अथवा सिङ्गडाको पिठो ल्याएर फलाहार बनाएर र त्यस्तै फलाहारका चिजहरू ल्याएर बनाएर लिन सक्नुहुनेछ। र त्यो पनि सकिएन, सम्भव भएन भने तपाईँले मकैको आटाको बनाएर खानुहोस्। ए रोग छ, सन्चो छैन भने तपाईँले मकैको आटा खाए पनि बरु त्यो राम्रो। आजको दिन चामल भने छोडिदिनुहोस्, सकेसम्म चामल नखाने आजको दिन। र यस्तो सके त व्रतैको ठुलो महत्त्व दिइएको छ। र पनि जति सक्नुहुन्छ एकादशीको दिनमा तपाईँले बिहानै नगर्नुहोस् भोजन, भोजनै गर्नु छ, स्वास्थ्य ठिक छैन, जागिर जानु छ, नखाइकन सकिन्न, अप्ठ्यारो परिस्थिति विदेशमा हुनुहुन्छ, जागिरमा जानु छ भने पनि अलिकति ढिलो लए पनि त्यो एकछिन भए पनि एकादशीको फल मिल्छ। जस्तै बिहानै खानेले 9 बजे खानु, 9 बजे खानेले 10 बजे खानु, र सम्भव हुन्छ भने त्यो दिन बेलुका साँझ मात्रै खानु, कमसेकम दिनभरिको व्रत त भयो, केही मात्रामा त तपाईँको व्रतको फल रह्यो। सकिन्छ 24 घन्टा व्रत बस्ने हो एकादशीको दिन। आजको सूर्योदयदेखि भोलिको सूर्योदयको दर्शन गरेर बल्ल पारायण हुन्छ। र त्यो पनि कसैलाई अलिकति द्वादशीको दिनमा केही निकालेर कसैलाई दिएर अनि बल्ल आफूले लिने, यस्तो बताइएको छ द्वादशीको दिनमा। आज एकादशीको दिन पवित्र रहनुहोस्, दिउँसो नसुत्नुहोस्, भगवानको मन्त्र जप गर्नुहोस्। आजको दिन भगवानको दिव्य ध्यान गरेर आज राम्रो शुभ साइत पारेर तुलसीको दल राख्नुहोस्, बिउ राख्नुहोस्। र अर्की हरिशयनी एकादशीमा त्यसपछि लगाइदिने तुलसी। र यस्तो आजको दिन दिव्य दिन, परम पवित्र उत्तम दिन रहन गएको छ। र आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज विशेष गरेर आज राम्रो दिन हो। आज सर्वार्थ सिद्धि योग भएको दिन।
शनिबार भए पनि आज शनिबार पनि थिर बार, राम्रो दिन। कुनै पनि काम आज गर्नुभयो भने आज एकादशी तिथिको सूर्योदय, आज नन्दा भनेको आनन्दमय दिन, आज अति राम्रो दिन र यस्तो दिव्य दिन रहेको छ आजको दिन। अब सर्वार्थ सिद्धियोग भएको दिनमा गरेका काम सफल हुन्छन् र त्यस पनि आज अब कुन समयमा गर्ने बार बेलाहरू यस प्रकार रहेको छ दिनभरिको लागि। आज यात्राको लागि भने पश्चिम दिशा र दक्षिण दिशा राम्रो साइत हो। दक्षिण दिशा र पश्चिम दिशा, उत्तर र पूर्व दिशा साइत जुरेको छैन। जानै पर्यो भने मांस खाएर जानु होला। कपाल काट्नको लागि राम्रो छैन दिन, तेल लगाउन राम्रो दिन, नयाँ कपडा नलगाउनुहोस्। भगवानलाई भोगमा आज विशेष गरेर घिउ भोग लगाउनु, आज्य भोग लगाउनु अति प्रिय हुन्छ भगवानलाई। भगवान गदगद हुनुहुन्छ। दिव्य दिन। र आजको लागि बार बेलाहरू यस प्रकार रहन गएको छ। बिहान 5:07 देखि 6:51 काल बेला, 6:52 देखि 8:35 शुभ बेला, 8:36 देखि 10:18 रोग बेला, 10:19 देखि 12:02 उद्वेग बेला, 12:03 देखि 1:46 चर बेला, 1:47 देखि 3:30 लाभ बेला, 3:31 देखि 5:14 अमृत बेला, 5:15 देखि 6:57 काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि राहुकाल। आज राहुकाल 8:36 लागेको 10:10 सकिनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। तपाईँ आफै एकान्तमा बस्नुहोस् र आफैले आफैलाई एउटा प्रश्न गर्नुहोस्। तपाईँले के गर्नुहोस् त भन्दा, तपाईँको मृत्युपछि कतिजनालाई तपाईँको मृत्युपछि फरक पर्छ, त्यो फरक पर्ने व्यक्ति जो जोलाई फरक पर्छ त्यो व्यक्ति तपाईँको आफन्त हुन्। जुन व्यक्तिलाई तपाईँ बितेर गएपछि फरक पर्दैन भने त्यो व्यक्ति तपाईँको आफन्त होइन। र तपाईँ त्यो फरक नपर्ने व्यक्तिलाई हुरुक्क नगर्नुहोस्। तपाईँ बितेपछि जसलाई जसलाई फरक पर्छ तिनलाई मात्रै तपाईँले आफ्नो मान्नुहोस्। फरक नपर्नेलाई हुरुक्क गर्न आजैबाट छोडिदिनुहोस्। तिनीहरूलाई मात्र औपचारिकताको रूपमा ठिक्क पार्नुहोस्, व्यवहारमा राम्रो भए जस्तो मात्रै गर्नुहोस्, तर हुरुक्कै गरेर ज्यान फालेर तिनीहरूलाई कुनै त्यस्तो गरिरहनु पर्दैन। प्रस्तुत छ आजको लागि मेष साथी बार राशिको राशिफल।
मेष राशि,
समय अत्यन्त फलदायी देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह राम्रा भएको हुनाले आफूले आफ्नो कार्यक्षेत्रमा राज्यबाट मान सम्मान मिल्ने, भोग विलासिताका वाहन गाडी वाहनहरूको योग छ। वाणी र बुद्धि प्राप्तिको लागि राम्रो दिन हो। पराक्रममा वृद्धि भएर आउने दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएका छन्। राजनीतिज्ञबाट फाइदा पुग्ने खालको देखिन्छ भने व्यापार व्यवसाय खेती किसानीबाट जग्गा जमिनबाट पशुपक्षीको बाट तपाईँलाई राम्रो हुने, वैदेशिक रोजगारीका लागि पनि समय उत्तम देखिएको छ। इष्टमित्रबाट आदर भाव पाइएला। नोकरीबाट ख्याति बढ्ने कार्य समाजमा प्रशंसित भइने, सवारी साधनको लागि पनि शुभ दिन हो। जग्गा जमिनबाट पनि तपाईँलाई लाभ मिल्ने, आज दिन गरेका सबै काम तपाईँको लागि फलदायी शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आकाशे रङ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
वृष राशि,
समय उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय हो। समयले तपाईँलाई राम्रै साथ दिँदै जानेछ भने आजको दिन गरेका कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय छ। रोकिएका काम बेलामै सम्पन्न हुने परिस्थितिले तपाईँलाई राम्रो सफलता दिलाउँदै जानेछ भने कर्म क्षेत्रमा आज राम्रा ग्रहहरू छन्, जस कारणले तपाईँको दिन आज अत्यन्त फलदायी राम्रो तरक्की उन्नति हुने खालको समय आज तपाईँलाई ग्रहले जुराएको छ। समय राम्रो देखिएको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने योग देखिएको छ। विभिन्न अवसरहरूले तपाईँलाई गर्दा उत्साहवर्धक समय रहेको छ। रोकिएका काम पनि बन्दै बन्दै जानेछन्। आय स्रोत राम्रो देखिएको छ। प्रयास गर्दा नोकरीमा प्रवेश हुने, पदोन्नति र अनुकूल स्थानान्तरणको योग पनि छ। मेहनतले तपाईँलाई आज लक्ष्य प्राप्ति गराउने खालको समय हो।
समय निकै फलदायी राम्रो छ। अध्ययनमा प्रगति होला, व्यवसायमा आम्दानी बढेर आउला, गर्दै आएका काम कारोबारबाट पनि विशेष लाभ मिल्ने शुभ दिन रहेको छ। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 9।
मिथुन राशि।
समय फलदायी देखिएको छ। आजको दिन तपाईँको क्षमता प्रदर्शन गर्ने योग आज राम्रो देखिएको छ। पदोन्नतिका लागि पनि ढोका खुल्दै जाला। प्रेम र मित्रताको बन्धन कसिँदै जाने बेला देखिएको छ। शैक्षिक र प्राविधिक काममा पनि सजिलै सफलता प्राप्त हुने योग देखिएको छ। आज तपाईँले मेहनत गरे अनुसारले लाभ मिल्ने खालको समय हो। समय आज उत्तम देखिएको छ। चारैतिरबाट आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। आज तपाईँलाई दैनिक काम कारोबारबाट लाभ मिल्ने भाग्य अनुकूल देखिएको हुनाले जस्तोसुकै काममा पनि तपाईँलाई राम्रो प्रगति, उन्नति, सफलताको योग आज ग्रह गोचरले देखाइरहेको छ। आजका दिन तपाईँले गरेका आँटेका गर्दै आएका सबै काम सफल हुने, धन लाभ हुने, मान लाभ हुने, गाडी वाहनको योग हुने, आज मिठो मिठो खाने अवसर पनि जुटेर आउनेछ भने ज्ञान प्राप्तिका लागि अझै राम्रो नयाँ नयाँ ज्ञान प्राप्ति हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र ओम भैरवाय नमः। शुभ देवता भैरव देवता। शुभ अङ्क तपाईँको लागि 3।
कर्कट राशि।
समय आजको दिन त्यति राम्रो परिस्थिति अनुकूल देखिएको छैन। आजको लागि निकै परिश्रम र मेहनत गरेर मात्रै केही सफल हुने खालको समय देखिएको छ। आज ग्रह गोचरले गर्दा तपाईँको लागि आज निकै परिश्रम मेहनत गर्नुपर्ने, अबजस आउने खालको समय देखिन्छ। मनमा पनि धेरै कुराहरू खेल्ने खालको समय हो आजको दिन। र आज आफूले आफन्तलाई राम्रो गर्दा गर्दै पनि तपाईँलाई जस नआउने, मनमा बेचैनी हुने खालको समय देखिएको छ। त्यति नै राम्रो गर्छु भन्दा भन्दै पनि काम भने जस्तो नहुने अप्ठ्यारो समय आउने खालको देखिएको छ। र नयाँ काम कतै नगर्नु, गरेका काम राम्रोसँग गर्नु र गरेको काममा त्यसै समय खेर जाने, पैसा खेर जाने, स्वास्थ्यले पनि अलिकति साथ नदिने खालको समय देखिएको हुनाले आजको दिन तपाईँ सतर्क भएर ध्यान दिएर काम गर्नुपर्ने ग्रह स्थिति यहाँको आज सामान्य रूपमा गुज्रेको छ। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क तपाईँको लागि 3। शुभ मन्त्र ओम महालक्ष्मी नमः।
सिंह राशि।
कार्यक्षमतामा दोब्बर आत्मबल बढ्ने खालको समय छ। तृतीय धन सम्पत्ति, आज धन सम्पत्ति आर्जन गर्ने, भौतिक सुख सुविधाहरू बढेर आउने, जग्गा जमिनको योग, आज गाडी वाहनबाट राम्रो लाभ मिल्ने, आज कल कारखानाबाट पनि उद्योग धन्दाबाट विशेष लाभ मिल्ने खालको समय हो। समयले आज तपाईँलाई निकै राम्रो पद प्रतिष्ठामा पुर्याउँदैछ। आत्मबल बढेर आउने, जस्तो काम गर्नुभएको छ त्यो काममा तपाईँको दोब्बर आत्मबल बढेर आउला। चारैतिरबाट तपाईँको दिन आज राम्रो देखिन्छ। अध्ययनमा रुचि बढ्नुका साथै जेहेन्दर विद्यार्थीका लागि आफ्नो सपना पुरा हुँदै जानेछ। मेहनतले तपाईँलाई सफलताको उचाइमा पुर्याउने योग बनिरहेको छ। सोचेका काम पुरा हुँदै जाने आजको दिन तपाईँको लागि फलदायी, राम्रो, अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको लागि आज 8। शुभ मन्त्र ओम नमः शिवाय।
कन्या राशि।
समय आजको दिन तपाईँको लागि अत्यन्त उत्साहजनक समय देखिएको छ। आज गरेको कामको राम्रो फल प्राप्ति होला। आम्दानी बढ्दै जाने योग देखिएको छ। भाग्योदय पूर्ण दिन तपाईँको भएको हुनाले शुभचिन्तकहरूले तपाईँलाई राम्रो मार्ग निर्देशन दिनेछन्। आज तपाईँको कमी कमजोरी आफै हट्दै जाला र सफलता साथ पर्दै जाने। अध्ययन अध्यापन कार्यमा पनि मन केन्द्रित हुँदै जाला। तपाईँको मेहनतले राम्रो उपलब्धि हासिल गराउने। चौतर्फी तपाईँले आँटेका कामहरू पुरा हुँदै जाँदाखेरि तपाईँले आफूले सोचेभन्दा राम्रो तरक्की उन्नति हुँदै जाने योग बनेको छ। आम्दानी पनि तपाईँको विभिन्न रूपमा बढ्दै बढ्दै जानेछ भने चौतर्फी तपाईँलाई आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। मङ्गल ग्रह राम्रो भएको हुनाले ठुला ठुला काम गर्नमा उत्साह जागेर आउने, भौतिक सुख सुविधाहरू बढ्ने र बौद्धिक क्षेत्र राम्रो देखिएको छ भने तपाईँको लागि कृषिजन्य क्षेत्र पनि राम्रो फलदायी हुने देखिन्छ। शुभ देवता भगवान श्री कृष्ण। शुभ मन्त्र ओम श्री कृष्णाय नमः। शुभ मन्त्र तपाईँको रहेको छ। शुभ अङ्क तपाईँको 7।
तुला राशि।
तपाईँको बोली वचनबाट आज सबै व्यक्तिहरू प्रभावित हुनेछन्। माया, प्रेम र भावनात्मक क्रियाकलापमा तपाईँको समय बित्ने देखिएको छ। पढाइमा पनि आज राम्रो प्रगति होला। तपाईँले गर्दै आएका काममा राम्रो उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। तपाईँका आत्मीयजनले पनि तपाईँलाई राम्रो हौसला प्रदान गर्नेछन् भने आजको दिन तपाईँको लागि धेरै खुसियालीपूर्ण रहनेछ। देश विदेशका कामहरू बन्ने, तपाईँको आज बुद्धि विवेकले राम्रो लक्ष्य प्राप्ति गर्ने, आँटेका कामहरू पुरा हुने खालको समय देखिएको छ। रचनात्मक कार्यमा पनि तपाईँलाई आज प्रशस्त लाभ मिल्दै जाने योग देखिएको छ। आजको दैनिक ग्रह स्थितिहरू अत्यन्त दिव्य छन्, राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले तपाईँलाई हरेक क्षेत्रमा राम्रै राम्रो फड्को मार्ने, सोचेका काम पुरा हुँदै जाने योग बनिरहेको छ। लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख छन्, पाँचै देवताले यहाँलाई रक्षा गर्ने दिन हो, जस कारणले गर्दा तपाईँले सोचेका काममा पूर्ण सफलता प्राप्त हुँदै हुँदै जानेछ। मान सम्मान बढ्दै जाला। तपाईँलाई आज टाढा टाढासम्म तपाईँको कृति फैलिने शुभ दिन रहेको छ।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति दौडधुप परिश्रम धेरै गर्नुपर्ने खालको ग्रह देखिन्छ। आज व्यापार व्यवसायमा अलिकति ढिला सुस्ती हुने खालको सम्भावना बढेको दिन हो। आज फजुल खर्च पनि बढ्ने देखिएको छ। समयले साथ नदिँदा अलिकति कार्यको बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावना छ। आज गरेका कामबाट त्यति भने यस्तो सफलता मिल्ने देखिएको छैन र नयाँ काम कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नुपर्ने खालको समय आज यहाँको देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज तपाईँले भगवान भोले बाबाको दिव्य दर्शन गर्नु, ओम नमः शिवाय मन्त्र जप गर्नु, ध्यान दिएर काम गर्नु, अरूको विषयमा चासो दिनुभन्दा आफ्नै लक्ष्यमा आफ्नै काममा अगाडि बढ्नाले तपाईँलाई सफलता मिल्ने खालको आजको दैनिक ग्रह स्थिति देखिएको छ। शुभ मन्त्र आज यहाँको लागि रहन गएको छ ओम नमः शिवाय। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 8। शुभ देवता भगवती बगलामुखी।
धनु राशि,
एकादशी सर्वलाभम, आज सर्वलाभ हुने, धनलाभ हुने, मानलाभ हुने, प्रतिष्ठा मिल्ने, आज गर्दै आएका कामबाट उचित लाभ मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। नजिकको मित्रसँग भेटघाट हुनेछ भने चिन्ता छाडेर चिन्तन गर्ने समय छ। मन प्रसन्न हुनेछ, समय राम्रो छ। अतिथिको रूपमा सत्कार गर्न पाइएला। भौतिक साधन जुट्नाले समयले तपाईँलाई साथ दिँदै जानेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा होला। रोमाञ्चक दिन रहेको छ भने शुभ कार्य गर्दै जाने अवसर जुटेको छ र बोली वचन मिठो रहेको छ भने सबैलाई प्रभाव पार्ने खालको दिन आज तपाईँले गर्दै आएका काममा पनि तपाईँलाई राम्रो काम सफलता मिल्दै जाने दिन हो। धर्म कर्म र समाजसेवामा मन गहिरिएर जाने, दाम इनाम र प्रतिष्ठा कमाउने खालको समय छ। रोकिएका काम पुनः सुचारू हुँदै जानेछन् भने नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटेर आउला। आँटेका ताकेका काममा सफलता मिल्ने दिन हो। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ भने विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। धार्मिक कार्यमा मन जाला। सोचेका काम पुरा हुने देखिएको छ। शुभ देवता गणेशजी, शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क 3।
मकर राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा घर परिवारमा केही शुभ कार्य हुने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएको छ, जस कारणले तपाईँले आज सन्तान सुख मिल्ने, व्यापार व्यवसायमा सफलता मिल्दै जाने, सामाजिक पद प्रतिष्ठा बढ्ने, महत्त्वपूर्ण कार्य गर्ने अवसर जुटिरहेको छ। आफ्नो मेहनतको मिठो परिणाम हात पर्दै जाला। आजको दिन यशस्वी राम्रो काम गर्ने अवसर जुटेको छ। धार्मिक कार्यमा रुचि बढेर आउला। दैनिक ग्रह गोचर पनि तपाईँको लागि आज राम्रो देखिएको छ। सोची आँटेका कामहरू पुरा हुँदै जानेछन् र तपाईँलाई आज मान सम्मान पद प्रतिष्ठा पनि बढ्ने, कर्मयोगबाट प्रशस्त धन मान प्रतिष्ठा बढ्ने खालको समय हो। समय उत्तम छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जाने, शरीरमा फुर्ती जागेर आउने, काम गर्नमा मन लाग्ने, प्रियजनसँग रमाइलो भेटघाट हुने समय अत्यन्त दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि आज 6।
कुम्भ राशि,
समयले आजको दिन तपाईँको लागि समग्रमा आजको दिन तपाईँको लागि राम्रै दिन देखिएको छ। अलिकति तपाईँलाई आलोचकहरूबाट सजगता अपनाउनु पर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँले मेहनत गर्नुभयो भने राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरू तपाईँको अगाडि हार खाने नै छन् भने पारिवारिक जीवनमा भने अलिकति अल्मलिनु पर्ने खालको समय छ। आजको दिन कसै कसैलाई भने कोही कोही व्यक्ति टाढिने, कोही कोही व्यक्तिले साथ दिने र घर परिवारभित्र अलि मन चञ्चल हुने, तर बाहिर समाजमा तपाईँको छुट्टै पहिचान हुने, इज्जत हुने, मान सम्मान मिल्ने खालको समय हो। आजको दिन तपाईँको आफ्नै मेहनत र परिश्रमबाट तपाईँका कामहरू सफल हुनेछन्। आफ्नो मेहनत र परिश्रममा पछि नहट्नुहोस्, अगाडि बढ्दै जानुभयो भने तपाईँ एकदमै माथि हाइलाइटमा आउन सक्नुहुने दैनिक ग्रह गोचरले देखाएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहन गएको छ।
आजको दिन महाकाल र शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः, शुभ अङ्क तपाईँको आज।
मीन राशि।
आज निकै सावधानीपूर्वक काम गर्नुपर्ने खालको समय हो। आज ग्रह अलिकति बिग्रिएका छन्। आज तपाईँलाई शुक्र ग्रह बिग्रिएको हुनाले प्रेममा बाधा अडचन पर्न सक्ने दिन हो। सावधानीपूर्वक काम गर्नु, मिठो बोल्नु, सरकारी कामकाजमा पनि अबजस खप्नुपर्ने खालको समय छ। आज महत्त्वपूर्ण काम बन्न बन्न खोज्ने तर बिग्रिने योग देखिएको छ। स्वास्थ्यप्रति पनि सजगता अपनाउँदै रहनुहोला। अरूलाई विश्वास गर्दा आफूले धोका पाइन बेर नलाग्ने समय हो। समयले आज त्यति राम्रो साथ दिएको छैन। आज धैर्यताका साथ गर्नुपर्ने काम देखिन्छ। खर्चिलो झन्झटिलो दिन पनि हो। बोलीले राम्रो बोल्दा बोल्दै पनि उल्टो अर्थ लाग्ने खालको समय छ। आज आम्दानी र खर्च बराबर बराबर जस्तो देखिएको छ। आजको दिन कतै कतै स्वास्थ्यलाई भने अलि विशेष ध्यान दिनुपर्ने खालको समय छ। समयले गर्दाखेरि अलिकति शत्रुको चलखेल बढ्न सक्ने खालको समय छ। आजको दिन ध्यान दिएर काम गर्नु, नयाँ काम सुरु नगर्नु यहाँको लागि राम्रो हुने दिन हो। शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र श्री महालक्ष्मी नमः, शुभ अङ्क 2। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 25 गते आइतबारको दिन, भोलि द्वादशी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। आज पर्न गएकी निर्जला एकादशीको दिव्य आजको दिनको मङ्गलमय शुभकामना भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको सुखद बनोस्, जय होस्। यदि यहाँलाई चिना लेखाउनु छ, चिना हेराउनु छ, वास्तु सम्बन्धी परामर्श छ, सप्ताह भागवत पुराणको लागि परामर्श गर्नु छ, लगाउनु छ भने मलाई सम्पर्क गर्नुहोला। ज्योतिष्पथ चितवन नानगढ बालकुमारी कलेज रोड लाइन्स चोकबाट भित्र रहेको छ। ज्योतिषपथमा आएर सम्पर्क गर्नुहोस् अथवा मलाई सिधै फोन सम्पर्क गरेर पनि परामर्श लिन सक्नुहुनेछ। मेरो फोन नम्बर हो 98 450 82 183, 98 450 82 183। हवस् त यहाँहरू सबैको मङ्गल होस्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।